साथीहरू, इस्लामाबादमा भइरहेको शान्ति वार्तामा सबैभन्दा प्रभावशाली त इरान देखिएको छ, तर अमेरिकाका उपराष्ट्रपति जेडी भान्स असहज देखिएको छ। इस्लामाबादमा भइरहेको शान्ति वार्तामा इरान सबैभन्दा प्रभावशाली रूपमा देखिएको छ, तर अमेरिका उपराष्ट्रपति जेडी भान्स केही असहज र अन्यल देखिएका छन्। किनकि भने वास्तविकता समस्या जेडी भान्स होइन, त्यो त मिस्टर ट्रम्प हुन्। ट्रम्पबारे त कुरा गर्न त कारण के हो भन्ने उनी त आफै बनाएको जालमा र अल्झिएको जस्तो देखिन्छ। एकातर्फ ट्रम्प युद्ध विरामको पहल गर्छन् र कुरा गर्छन्, तर यो सत्य पनि हो कि उनकै पहलमा सिजफायर भयो र वार्ताको वातावरण बन्यो। तर अर्कोतर्फ उनी त इरानलाई कमजोर देखाउने प्रयास गरिरहेका छन्। हालकै बयानमा उनलाई इरानमा फेल्ड नेसन भनेका छन्। यस्तो भाषा प्रयोग गरेर कुनै राष्ट्रपति र शान्ति वार्ताको अघि कसरी बोल्न सक्छ? यही कारणले यो वार्ताको सबैभन्दा संवेदनशील पक्ष र स्वयं ट्रम्प नै भएको देखिन्छ। साथीहरू, ट्रम्पको वार्ता, बोली र व्यवहारलाई इरानलाई असन्तुष्ट बनाइएको छ। इरानले अमेरिकामाथि भरोसा गर्न सकिरहेको छैन। त्यसैले त इरानको विदेश मन्त्री अब्बास अराघचीले स्पष्ट भनेका छन् कि हामी अत्यन्तै चिन्तित अवस्थामा अमेरिकासँग वार्ता गरिरहेको छौँ। उनीहरूलाई इस्लामाबादमा उपस्थित भए पनि ट्रम्पमाथि विश्वास छैन। यसअघि वार्ता जारी छ। इस्लामाबादमा अमेरिकी र इरानी प्रतिनिधि मण्डल दुवै उपस्थित छन्। कालिबाफ पनि उपस्थित छन्। वास्तवमा कालिबाफले नै नेतृत्व वार्ता अघि बढिरहेको बताइएको छ। कालिबाफले शाहबाज शरीफसँग भेट गर्दा केही महत्त्वपूर्ण शर्तहरू पनि अघि सारिएको देखिन्छ। पहिला, हर्मुज जलमार्ग रूप स्ट्रेट अफ हर्मुज इरानको सैन्य नियन्त्रणमा यथावत रहन पर्छ। दोस्रो, युद्धका क्रममा भएको जनधनको क्षतिपूर्ति दिनुपर्छ। तेस्रो, युद्ध विरामको केवल इरान सीमित नभई इजरायल र लेबनान बीच पनि लागू हुनुपर्छ। यही मुख्य शर्तहरू इरानले अघि सारिएको छ। सम्भावना आगामी चरणको वर्तमान अमेरिका यसबारेमा गम्भीर रूपमा सोच्ने। यदि अमेरिकाले यी शर्तहरू पुरा र अस्वीकार गर्छ भन्ने त यसको नोक्सान अमेरिकालाई नै हुन सक्छ। उता ट्रम्पले नै यो वार्ताको पहल गरेका थिएन, जसका कारण पाकिस्तान, साउदी अरब, टर्की, इजिप्ट जस्ता देशहरू अघि बढेका थिएन। तर अहिले त उनी आफै वार्तालाई कमजोर बनाउन काम पनि गरिरहेका छन्। उनले इरानलाई फेलिङ नेसन भन्दै दिएको अभिव्यक्ति र स्थिति झन्नै जटिल बनाइएको छ। ट्रम्पले भनेका छन् कि यदि इरान हर्मुज मार्ग बन्द पनि र अन्य विकल्प र उपलब्ध छन् जस्तो अभिव्यक्ति वार्ताको सुरुवातमै आउनु भनेको वार्ता बन्द र बिगार्ने सङ्केत पनि देखिएको छ। साथीहरू, सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने यदि ट्रम्पले इजरायलका प्रधानमन्त्री नेतन्याहुलाई नियन्त्रणमा राख्न सकेन भन्न त यो वार्ता सफल हुन गाह्रो छ। लेबनानमा हमला रोक्न र हिजबुल्लासँग वार्ता गर्न इजरायललाई दबाब दिन आवश्यकता छ। यदि आक्रमण जारी रह्यो भन्न त इस्लामाबादको वार्ता कुनै निष्कर्षमा पुग्न गाह्रो हुनेछ। अब त मुख्य प्रश्न यही हो कि ट्रम्प नेतन्याहुलाई रोक्न सक्छ हुन्छ के लेबनानमा युद्धको रोक्छन् कि फेरि फेरि इरानलाई दबाब दिने प्रयासमै लागिरहेका छन्। इरान स्पष्ट सन्देश दिएको छ, हामी क्षेत्रीय शान्तिका लागि यही आएको, तर हामी तपाईमाथि विश्वास गर्दैन। यदि वार्ता बिग्रियो भन्ने त हामी फेरि युद्धमै फर्किन सक्छ। यसले वार्ता शान्त, खुल्ला, उदार र मानव हेर्न गर्नु पर्यो त इरानको सन्देश ट्रम्प र जेडी भान्सलाई स्पष्ट रूपमा पुगेको छन्। अब हेर्न त बाँकी छ कि अमेरिका इरानका शर्तहरू स्वीकार गरेर शान्तिको बाटो रोज्छ वा पाकिस्तानमा केही नयाँ मोड आउनेछन्।